नमस्कार, एमटीएच समाचारमा स्वागत छ। म कृतिका पोखरेल। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णय, प्रतिपक्षी दलहरूले संसदमा विरोध गर्ने। त्रिचन्द्रमा फेरि स्थगित भयो सोभियु चुनाव, विद्यार्थीका तालाबन्दीका कारण चुनाव स्थगित। रुस र युक्रेनबीच ब्ल्याक सीमा युद्धविराम सहमति, 30 दिनसम्म लडाईँ रोक्ने। र एसियन कप छनौट नेपाल मलेसियासँग पराजित। अब समाचार विस्तारमा। प्रतिपक्षी दलहरूले कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको संसदमा विरोध गर्ने निर्णय गरेका छन्। आज बिहान सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकले संसदमा विरोध गर्ने निर्णय गरेको हो। बैठकपछि रासोपाका नेता सन्तोष परियारले सरकारले विधि प्रक्रिया मिचेर संख्याको दम्भको आधारमा कुलमानलाई पदबाट हटाएको भन्दै सदनमा सशक्त विरोध गर्ने बताए। सरकारले कुलमान घिसिङको कार्य सम्पादन राम्रो नभएको भन्दै पदबाट हटाउने निर्णय चैत 11 गतेको मन्त्री परिषद बैठकबाट गरेको थियो। कुलमानलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएको छ। आज बसेको विपक्षी दलहरूको बैठकले कुलमानलाई हटाउने निर्णय गलत भएको ठहर गरेको छ। प्रतिनिधि सभाको बैठक 11 बजे र राष्ट्रिय सभाको बैठक 1:15 बजे बस्दैछ। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा फेरि सोभियु चुनाव स्थगित भएको छ। 5 चैतमा चुनाव हुन नसकेपछि 13 गतेका लागि तोकिएको थियो, तर विद्यार्थीको तालाबन्दीका कारण स्थगित गरिएको निर्वाचन समितिले जनाएको छ। मतदानका लागि वातावरण सहज नदेखिएको र केही विद्यार्थीले क्याम्पसको मुख्य द्वारमा पुनः तालाबन्दी गरेकाले अनिश्चितकालका लागि निर्वाचन स्थगित गरिएको निर्वाचन समितिले मंगलबार राति जारी सूचनामा उल्लेख छ। निर्वाचनको सम्पूर्ण तयारी हुँदाहुँदै पनि तालाबन्दीका कारण स्थगित गर्नु परेको निर्वाचन डाक्टर अङ्गदमणि गौतमले जारी गरेको सूचनामा उल्लेख छ। त्रिचन्द्रको सोभियु अध्यक्षका लागि 9 जनाको उम्मेदवारी परेको छ। तीमध्ये सोभियु अध्यक्षका उम्मेद्वारद्वय विवेक बानिया र श्रीधर श्रेष्ठले मतपत्रको विषयलाई लिएर ताला लगाएका हुन्। निर्देशिका अनुसार गोला प्रथाबाट उम्मेद्वारको क्रम निर्धारण गर्ने भनिएको, तर उम्मेद्वारले दर्ताको आधारमा हुनुपर्ने माग राखेर ताला लगाएको निर्वाचन समितिले जनाएको छ। श्रेष्ठ नेवी सङ्घबाट बागी उठेका थिए, तर नेवी सङ्घको केन्द्रले उनलाई आधिकारिकता नदिएपछि स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी बानिया स्वाभिमानी स्वतन्त्र विद्यार्थी सङ्घबाट सभापतिको उम्मेद्वार बनेका छन्। एमटीएच समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमटीएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन ब्ल्याक सीमा युद्धविराम गर्न सहमत भएको व्हाइट हाउसले जनाएको छ। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक पहलको प्रतिफल मानिएको छ। 3 वर्षभन्दा अगाडिदेखि रुस र युक्रेनबीच जारी लडाईँ 30 दिनसम्म रोक्ने सहमति भएको ब्लुमबर्गले जनाएको छ। दुई देशबीच ऊर्जा संरचनामा आक्रमण नगर्ने सहमति समेत भएको छ। ट्रम्पले युद्धविरामका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेका थिए। त्यसपछि युद्धविराममा सहमति जुटेको बताइएको छ। यद्यपि युद्धविरामको कार्यान्वयन र त्यसको निगरानी कसरी गरिन्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। युद्धविराममा सहमति जुट्नु अघि साउदी अरबमा 12 घण्टासम्म गोप्य वार्ता भएको थियो। त्यसपछि ट्रम्पले रुसी र युक्रेनी राष्ट्रपतिसँग टेलिफोन वार्ता गरेका थिए। युद्धविराम सम्झौतामा पुगे बापत रुसले व्यापारिक दृष्टिकोणबाट आफूलाई केही फाइदा हुने शर्तमा अमेरिकालाई सहमत समेत गराएको छ। बीबीसीका अनुसार अमेरिकाले रुसलाई कृषि र मल निर्यातका लागि विश्व बजारमा पुनः पहुँच पुर्याउने मद्दत गर्नेछ। साथै समुद्री बीमा लागत घटाउन र वित्तीय लेनदेनमा सुविधा दिने विषयमा पनि सकारात्मक छलफल भएको छ। अब खेल समाचार। एएफसी एसियन कप छनौट अन्तर्गत अन्तिम चरणको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 ले पराजित भएको छ। समूह ए अन्तर्गत मलेसियाको जोहोर स्थित इब्राहिम सुल्तान स्टेडियममा भएको खेलमा नेपालले दुवै हाफमा गोल बेहोरेको थियो। 4 दिन अघि सिङ्गापुर विरुद्ध मैत्रीपूर्ण खेलमा 1-0 को जितसहित उच्च मनोबल बनाएर मलेसिया पुगेको नेपालले फिफा वरीयतामा 43 स्थान माथि रहेको मलेसियामाथि चुनौती पेश गर्न सकेन। मलेसियालाई घरेलु मैदानमा जितसहित छनौट यात्रामा सुखद सुरुवात दिलाउन हेक्टर हेबेल र लाभेर कोर्विन ओङले 1-1 गोल गरे। पोर्चुगलको पोर्टिमोनेन्समा व्यावसायिक फुटबल खेल्ने हेक्टर यसै खेलका लागि मलेसियन टिममा समावेश भएका थिए। उनले मलेसियाका लागि पहिलो खेलमै डेब्यू गोल गर्दै यादगार बनाए। त्यस्तै दोस्रो हाफमा मलेसियाले गोल थप्यो। कोर्विन ओसले 70औं मिनेटमा गोल गरेका थिए। मलेसियन क्लब जोहोर दारुल ताजिमबाट क्लब फुटबल खेल्ने कोर्विन अनुभवी खेलाडीमा पर्छन्। एसियन कप छनौटको समूह बीमा मलेसियाले जितसहित 3 अङ्क जोडेको छ। नेपालले भने हारबाट छनौट यात्रा सुरु गरेको छ। नेपालले आगामी जुनमा लाओससँग अवे म्याच खेल्ने तालिका छ। नेपालले मलेसियासँग पहिलो खेल होम म्याच खेल्ने तय भए पनि नेपालको दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय मान्यता नपाउँदा नेपालले घरेलु खेल मलेसियामा गएर खेल्नु परेको हो। यद्यपि अखिल नेपाली फुटबल सङ्घ एन्फाले नेपाल र मलेसियाले होम म्याच साटेको र आगामी नोभेम्बरमा मलेसियाको घरेलु मैदानमा खेल्ने भनिएको म्याच नेपालमा खेलिने जनाएको छ। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णय, प्रतिपक्षीय दलहरूले संसदमा विरोध गर्ने। त्रिचन्द्रमा फेरि स्थगित भयो सोभियु चुनाव, विद्यार्थीका तालाबन्दीका कारण चुनाव स्थगित। रुस र युक्रेनबीच ब्ल्याक सीमा युद्धविराम सहमति, 30 दिनसम्म लडाईँ रोक्ने। र एसियन कप छनौट नेपाल मलेसियासँग पराजित। हस् त अहिलेका लागि एमटिएच समाचार यति नै। राति 8 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।